सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार सेवा। आज हामी किराँत राई यायोखा हङकङको 27औं साधारण सभामा उपस्थित भइसकेका छौँ। आजको यस छोटो औपचारिक कार्यक्रमलाई किराँत राई यायोखा हङकङका सचिव शिवकुमार बान्तावा राईज्यूले सञ्चालन गर्नुभयो। स्वागत मन्तव्य, कार्यक्रम उद्घाटन, त्यस्तै शुभकामना मन्तव्यहरू पश्चात भने किराँत राई यायोखा हङकङका अध्यक्षज्यूले कार्यक्रम समापन साथै आजको सभामण्डललाई बाँकी कार्यक्रमको सञ्चालन गर्ने जिम्मेवारी गर्दै आजको औपचारिक कार्यक्रमलाई समापन गर्नुभयो।
समितिका सदस्य हाम्रा आदरणीय रामचन्द्र राईज्यू, उहाँलाई चाहिँ मैले सम्बोधन गर्नै पर्छ किनभने कार्य समितिको चाहिँ ज्येष्ठ व्यक्तित्व हुनुहुन्छ आदरणीय दाजु। त्यस्तै गरेर सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय हाम्रा मातृदीप सर, दिलीप भाइ, अनि त्यस्तै गरेर यहाँ मैले छुटाउनै नहुने किराँत राई यायोखा हङकङको स्थापना कालदेखि नै कार्य गर्दै आउनुभएका र संस्थापक सचिव आदरणीय रामली राईज्यू, उहाँ भर्खरै निवर्तमान अध्यक्ष किराँत थुलुङ सामाका हुनुहुन्छ र सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू।
किराँत राई यायोखा हङकङका अध्यक्ष गजेन्द्र बहादुर राईज्यूको कार्यक्रम समापनसँगै सभामण्डलले सचिव शिवकुमार बान्तावा राईज्यूलाई चाहिँ वार्षिक कार्य प्रतिवेदन प्रस्तुत गर्न अनुरोध गर्नुभयो।
पेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद संरक्षकज्यू। मैले लेखेर ल्याएको छु, हजुरहरूको हात हातमा छ। एक वर्षसम्म किराया हङकङले गरेको सांगठनिक प्रतिवेदन कामहरू म हजुरहरूलाई सरसर्ती पढेर सुनाउने छु। कार्य प्रतिवेदन किराँत राई यायोखा हङकङ, मिति 23 मार्च 2025 आजको दिन। यस वार्षिक साधारण सभाको सभाध्यक्ष महोदय, सभामण्डलका अध्यक्षज्यूहरू, कार्यसमितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, संरक्षक परिषदका अग्रज मान्यजनहरू, भाषिक संस्थाका अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू, विभागीय संयोजकज्यूहरू, सहयोगदाताहरू साथै उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म 10 औँला जोडी सेवा सेमुना नमन गर्दछु। आदरणीय महानुभावहरू, किराँत राई हङकङको विधान त यहाँ बसोबास गर्ने सम्पूर्ण किराँत राईहरूलाई एउटै सूत्रमा गोलबद्ध गर्दै किराँत राईहरूको संस्कार, संस्कृति, भाषा, साहित्य, सङ्गीत, इतिहास आदिको संरक्षण, सम्वर्धन, खोज, अनुसन्धान, दस्तावेजीकरण, पुस्तान्तरण आदि गर्दै जातीय सरोकार र समृद्धताको पक्षमा क्रियाशील एवं स्थापित संस्था हो भन्नु पाउँदा गौरव लाग्छ। यस संस्थाले स्थापना कालदेखि नै उल्लेखित कार्यहरू अनवरत रूपमा गर्दै आइरहेको छ। सोही उद्देश्य अनुरूप अघि बढ्ने क्रममा 24 मार्च 2024 सम्पन्न 12औं अधिवेशनले मलाई सचिव पदमा रही काम गर्ने जुन अवसर मिल्यो, मैले उक्त पदीय दायित्वलाई पाइसकेपछि संस्थाले एक वर्षभित्रमा गरेको विभिन्न कार्यहरूलाई वार्षिक कार्य प्रतिवेदनको रूपमा यस गरिमामय वार्षिक साधारण सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु।
यसरी किराँत राई यायोखा हङकङको 27औं वार्षिक साधारण सभामा किराँत राई यायोखा हङकङका सचिव शिवकुमार बान्तावा राईज्यूले सांगठनिक प्रतिवेदन प्रस्तुत गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, कुनै पनि संस्थाको सांगठनिक प्रतिवेदन भनेको एकदमै संवेदनशील कुरा हो। त्यसैले यो सांगठनिक प्रतिवेदन प्रस्तुतिलाई मैले म्युट गरेको छु। कृपया यसमा म हजुरहरू सम्पूर्णसँग माफी चाहन्छु।
यस गरिमामय साधारण सभामा अमूल्य समय दिएर सहभागी हुनुभयो सम्पूर्ण महानुभावहरूप्रति शिर झुकाएर पुनः सेवा गर्दै कार्य प्रगति प्रतिवेदन यही समाप्त भएको अवगत गर्दै बिदा हुन चाहन्छु। जय किराँत राई यायोखा, जय किराँत एकता।
यसै कार्यक्रमको सिलसिलामा किराँत राई यायोखा हङकङको वरिष्ठ व्यक्तित्वहरूसँग लिइएका तस्बिरहरूलाई देखाउँदै म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक, कमेन्ट र सेयर, सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।